नमस्कार सिस्टर। हामी दार्जिलिङ GNLF town कमिटीको यो हामी ग्रुप हो, जसले चाहिँ यो 32वटा वार्डमा नै हामीले गरिब दुखीलाई यो ब्ल्याङ्केटहरू वितरण गरेको छौँ विन्टरको टाइममा। सो डिसेम्बर महिनादेखि हामीले सुरु गरेको यो प्रोग्राम। अनि हामीले यो वार्ड वार्डमा बाँड्दै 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 जाँदाखेरि आज 10 नम्बर वार्ड पर्यो। सो यो शिशु भवन पनि मिसनरिज अफ च्यारिटीले चलाएको शिशु भवन पनि हामी 10 नम्बर वार्डभित्रै पर्नेले गर्दाखेरि हामीले आज शिशु भवनका यो गरिब दुखीहरूलाई हामीले सम्झ्यौँ र हामी तपाईँलाई ब्ल्याङ्केट वितरण गर्न आयौँ र उहाँहरूलाई हामीले ब्ल्याङ्केट वितरण पनि गऱ्यौँ। सो सिस्टर, हामी चाहन्छौँ कि तपाईँले पनि दुई शब्द हामीलाई भनिदिनुहोस् कि तपाईँलाई यो हाम्रो प्रोग्राम कस्तो लाग्यो भनेर।
तपाईँहरूले धन्यवादको सिवाय हामीहरूको हृदयमा के रहेछ, तपाईँहरू हामीहरू यस्तो अनाथहरूले तपाईँहरू सम्झिदिनु भयो। अन्त तपाईँहरू कमिटीबाट कतिजना कन्ट्रिब्युसन गरेर यहाँ यिनीहरूले खुसी पार्नुको लागि आज यी हामीहरू शिशु भवनमा आइदिनु भयो। उसै लागि हामीहरू सिस्टर सबै सिस्टरहरूबाट, हामीहरूको पेसेन्टबाट, हामीहरूको स्टाफहरूकोबाट तपाईँहरूले हृदयबाट धन्यवाद दिन चाहन्छु। और आउनु दिनमा पनि यस्तै आएर हामीहरूको पेसेन्टहरूले खुसी पारिदिनु, त्यही हामीहरू स्वागत गर्दैछु।
हामीसँग यति बोलिदिनु भएकोमा सिस्टरलाई हाम्रो दार्जिलिङ GNLF town कमिटीकोबाट धेरै धेरै धन्यवाद सिस्टर।
Thank you, thank you.
नमस्कार, हामी दार्जिलिङ टाउन कमिटी GNLF को हामी आज यो ब्ल्याङ्केट वितरणको कार्यक्रम लिएर घुम्दै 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 यो 32वटा वार्डमा हामीले ब्ल्याङ्केट वितरण गरिरहेछौँ। सो आजको दिन चाहिँ हाम्रो 10 नम्बर वार्डको कार्यक्रम थियो र हामीले 10 नम्बर वार्डमा धेरैजनालाई बाँडे पश्चात 10 नम्बर वार्डकै भित्र यो मिसनरिज अफ च्यारिटीले चलाउने एउटा शिशु भवन छ, जहाँ चाहिँ हामीले यो वयोवृद्धहरू बस्छन्, अनाथहरू बस्छन्। उहाँहरूलाई हामीले आज 40वटा ब्ल्याङ्केट वितरण गऱ्यौँ। अलिकति हाम्रो तर्फबाट जे पुग्छ त्यो स्थितिले हामीले उहाँ दियौँ। कारण यो हामीले एकदम ठुलो चाहिँ कहीँ पनि 32वटा वार्डमै ठुलो कार्यक्रम चाहिँ गर्न सकेनौँ, किनभने यो न एमएलएको फन्ड हो न एमपीको फन्ड हो। हाम्रो एउटा सानो भातृ सङ्गठन GNLF town committee, जसले अलिअलि अलिअलि पैसा आफ्नै दाजुभाइहरूमा जोगारेर यो कार्यक्रम गरिरहेछौँ। र अब हामी 32वटा वार्डको यो कम्बल वितरणको अन्तमा आइसकेका छौँ। सो हामी अझै मुस्किलले दुईटासम्म वार्ड छ, तर आज हामी एकदमै खुसी छौँ कि हामीले सबै गाउँमा बाँड्दा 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 पनि हामी आज शिशु भवन जस्तो जग्गामा पनि आएर हामीले यस्तो अनाथहरूलाई बाँड्न सक्छौँ भने। अनि म GNLF town कमिटीको एउटा प्रेसिडेन्टको हैसियतमा म मेरो आफ्नै कमिटीको दाजुभाइहरूलाई पनि म आज नै यहाँबाट म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ एक एक दिन मेहनत गरेर हाम्रो टाउन कमिटीको जेनरल सेक्रेटरी श्री गोपाल परिवारको नेतृत्वमा उहाँको टिमले एकदमै राम्रो काम गरेको छ। कतिवटा कार्यक्रममा हामी स्वयं पनि उपस्थित हुन सकेनौँ, तर उहाँहरूले रात दिन गरेर यो 32वटा वार्डमा यो कम्बल वितरण गर्ने कार्यक्रम एकदम राम्रो तरिकाले गर्यो। म एकदम पर्सनल तौरमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किन अति नै खुसी छु। यो एउटा सामाजिक कार्यमा हाम्रो एउटा पोलिटिकल पार्टीबाट अलग्गै निक्लिएर यो एउटा काम गर्न सामर्थ्य बनिनु भयो सबैजना है। जस्तो एउटा जनचेतना सङ्गठनले धेरै धेरै जग्गामा गएर जनताको लागि बोलिरहेको छ, असुविस्ता जहाँ भइरहेको छ त्यो विषयमा बोलिरहेछ। त्यस्तै प्रकारले टाउन कमिटीले पनि यो सोसियल कामहरू गरिरहेछ। अन्त हामी भविष्यमा पनि यस्तो कामहरू धेरै गर्न चाहन्छौँ। यो टाउन कमिटीबाट हामीलाई माथि हेड अफिसबाट निर्देशन छ कि हामीले टाउन कमिटीले चाहिँ खालि राजनीति गरेर झन्डा सन्डा बोकेर मात्रै चाहिँ होइन, र हामीले यो सामाजिक कामहरू पनि गर्नुपर्छ। हामीले बस्ती बस्तीमा वार्ड वार्डमा गएर मान्छेहरूलाई बुझाउनुपर्छ कि राजनीतिक पार्टी चाहिँ राजनीति गर्नुलाई मात्रै चाहिँ होइन, सेवा गर्नुको लागि पनि हो, मान्छेहरूको दुखेसो बुझ्नुको लागि पनि हो, दुखेसो बुझेर त्यो ठिक जग्गामा पुर्याउनुको लागि पनि हो भनेर हामीलाई जुन चाहिँ माथिबाट निर्देश छ र हामीले टाउन कमिटीले त्यही मुताबिक हामीले काम गरिरहेछौँ। फेरि फेरि हामी जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ कि 32वटा वार्डमा जाँदाखेरि हामीलाई जनताले जति कोअर्डिनेट गरिदिनु भयो र हाम्रो यो सानो सानो भए पनि निम्न स्तरको ब्ल्याङ्केट भए पनि उहाँहरूले सहित उहाँहरूले स्वीकार गरिदिनु भयो, त्यसमा पनि हामी अति नै खुसी छौँ। र हामी समग्र दार्जिलिङ GNLF town कमिटीको तर्फबाट जनतालाई पनि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो आउँदो अब यो मार्चदेखि उता धेरै कार्यक्रमहरू छ, जस्तो अब जिएनडब्ल्यूले एकदम पानीको क्राइसिसमा जहाँ चाहिँ गाडी पुग्छ र त्यो जग्गामा पानीको एकदमै जरुरत छ, उहाँहरूसँग सम्पर्क गर्नुभयो भने जिएनडब्ल्यूले जग्गा जग्गामा पनि गएर पानी बाँड्ने योजनाहरू बनाउँदैछ। सो हामी दार्जिलिङ टाउन कमिटी जिएनएलएफको तर्फबाट सबै दार्जिलिङवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ कि हामीलाई कोअपरेट गरिदिनु भयो। र अन्तमा फेरि म मेरो आफ्नै टिमलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ रात दिन गरेर यो ब्ल्याङ्केटको कार्यक्रम छ पूर्ण गरिदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु दार्जिलिङ टाउन कमिटी जिएनएलएफको प्रेसिडेन्टको तर्फबाट धन्यवाद। यसरी नै कतिवटा जग्गाको हामीले अपडेट तपाईँहरूलाई दिन सकेनौँ, त्यसले गर्दा यो अपडेटको लागि हाम्रो जेनरल सेक्रेटरी श्री गोपाल परियारलाई तपाईँलाई बताइदिनुहोस् भन्ने आग्रह गर्दछु।
नमस्कार। विशेष रूपमा तपाईँको 13 नम्बर वार्डमा गुम्बा, यल्मो गुम्बा गाउँमा अनि गणेश ग्राममा हामीले 21 तारिकको दिन 40 पिसेस ब्ल्याङ्केट्स हामीले वितरण गर्यौँ है। र 13 नम्बर वार्डको पनि कार्यक्रम सकियो। त्यस्तै प्रकारले हिजो मङ्गलबार 25 तारिक तपाईँको तल 23 नम्बर वार्डमा गौशाला ग्राउन्डमा शङ्कर ग्राम गौशाला ग्राउन्डमा हामीले तपाईँको 30 पिसेस हामीले त्यहाँ वितरण गर्यौँ है। र त्यो तपाईँको 23 नम्बर वार्डको पनि अब कार्यक्रम सकियो। र यसमा तपाईँको के छ भन्दाखेरि अब हाम्रो अन्तिम रहेको 3-4 वटा छ, अन्तिम अब प्राय प्राय 3-4 वटा छ र त्यो पनि हामी अब यही 29 तारिकभित्रमा हामी सक्नेछौँ है। त 1 तारिकदेखि त तपाईँको अब यो कार्यक्रम हाम्रो ब्ल्याङ्केट्सको कार्यक्रम बन्द गर्नुपर्नेछ। त्यहाँदेखि उता हाम्रो अरू कार्यक्रमहरू छ, थुप्रो कार्यक्रमहरू लाइनअप भएर बसिरहेको छ, त्यो कार्यक्रममा हामीले फोकस गर्नुपर्नेछ। र के भन्दाखेरि तपाईँको अब लास्ट अन्तिम त्यही हो, 3-4 वटा रहेको छ, अब त्यो पनि हामी 29 तारिकभित्रमा सक्नेछौँ। Thank you.